आठौं मेयर कप तथा सातौं राष्ट्रपति रनिङ सिल्ड खेलकुद छनौट प्रतियोगिता 2081 सुरु भएको छ। कोहलपुर नगरपालिकाको आयोजनामा आठौं अन्तर आधारभूत मावि मेयर कप रनिङ सिल्ड तथा 17औं नगर स्तरीय राष्ट्रपति रनिङ सिल्ड खेलकुद छनौट प्रतियोगिता 2081 सुरु भएको हो। प्रतियोगिताको बुधबार एक कार्यक्रमका बीच कोहलपुर नगरपालिकाका नगर प्रमुख पूर्ण प्रसाद आचार्यले दीप प्रज्वलन गरेर उद्घाटन गरेका हुन्। उद्घाटन सत्रलाई सम्बोधन गर्दै नगर प्रमुख आचार्यले मेयर कप कोहलपुर नगरपालिकाको आधिकारिक प्रतियोगिता भएको बताउनुभयो। स्थानीय सरकारले सञ्चालन गर्ने नियमित प्रतियोगिताको रूपमा रहेको मेयर विद्यार्थीहरूको प्रतिभा पहिचान गर्ने एक सशक्त माध्यम भएको पनि उहाँले बताउनुभयो। बाँके जिल्लामा कोहलपुर खेलकुद निकै अघि छ। कोहलपुर गत वर्षको जिल्ला च्याम्पियन हो। हामीले खेलकुदमा लगानी गरिरहेका छौं, त्यसको प्रतिफल बिस्तारै देखिँदै गएको छ। हाम्रा खेलाडी देशभर चिनिएका छन्, उहाँले भन्नुभयो। यसपटकको मेयर कप आधारभूत विद्यालयलाई सहभागी गराइएको उनले बताए।
र मैले यो कुरा भन्नै पर्छ, पछिल्लो 3 वर्ष लगातार कोहलपुर नगरपालिकाले जिल्ला स्तरीय राष्ट्रपति कप रनिङ सिल्ड प्रतियोगिता जितेको छ र सिल्ड पनि आफ्नो चाहिने कब्जामा लिएको छ। र यसरी बाँके जिल्लामा कोहलपुर नगरपालिकाको उत्कृष्ट प्रदर्शन छ। यही कोहलपुरको खेलाडीहरूको जगमा बाँके जिल्लाले लुम्बिनी प्रदेशमा प्रतिस्पर्धा गर्छ र पछिल्ला वर्षहरूमा लगातार जसो लुम्बिनी प्रदेशका 12वटा जिल्लालाई उछिन्दै बाँके जिल्ला प्रथम भइरहेको छ। र यही कोहलपुरकै खेलाडीहरूको जगमा बाँके जिल्ला र लुम्बिनी प्रदेशले राष्ट्रिय स्तरमा प्रतियोगितामा सहभागिता जनाएर लुम्बिनी प्रदेश पनि लगातार जसो प्रथम हुँदै आइरहेको छ। यो कुरा हामी सबैले थाहा पाउनु पर्ने विषय छ। कोहलपुरका सामुदायिक तथा संस्थागत विद्यालयहरूमा सीमित स्रोत र साधनका बावजुद हाम्रा खेलाडीहरूले प्रदर्शन गर्ने उत्कृष्ट खेलका माध्यमबाट आज कोहलपुर नगरबाट उत्पादन भएका, कोहलपुर नगरबाट आफ्नो खेल जीवनलाई प्रारम्भ गरेका हाम्रा थुप्रै खेलाडी भाइ बहिनीहरू आज राष्ट्रिय र अन्तर्राष्ट्रिय मञ्चहरूमा कोहलपुरको नामलाई ज्वाजल्यमान बनाइरहनु भएको छ। म सम्पूर्ण खेलाडीहरूका प्रति र यी खेलाडीहरूलाई खेल प्रशिक्षण प्रदान गर्ने खेल शिक्षक एवं प्रशिक्षकहरूका प्रति हार्दिक नमन पनि व्यक्त गर्न चाहन्छु।
पटकको प्रतियोगितामा माध्यमिक र आधारभूत तह गरी प्रतिस्पर्धा हुनेछ। यस्तै मेयर कपमा माध्यमिक र आधारभूत तर्फको पुरस्कार राशि समेत बढाइएको छ। प्रतियोगिताकै उत्कृष्ट विद्यार्थीलाई नगद 51,000 पुरस्कार खेलाडीको प्रेरणाका रूपमा रहेको उहाँले बताउनुभयो। नगर खेलकुद विकास समितिका संयोजक चक्रबहादुर चिम्ला छेत्रीले राष्ट्रपति मेयर कप तथा रनिङ सिल्ड कोहलपुरको गौरवमय प्रतियोगिता भएको बताउनुभयो। कोहलपुरका खेलाडीहरू स्थानीय, जिल्ला, प्रदेश र राष्ट्रिय स्तरमा पुगेको भन्दै कोहलपुर खेलाडीको सहरको रूपमा विकास भइसकेको उहाँको भनाइ थियो।
खेलकुदको क्षेत्रमा एक उदाउँदो सहर, सानो सहरको रूपमा अघि बढिरहेको छ। हामीलाई गर्व छ कि हाम्रो नगरपालिकामा अहिले एउटा अन्तर्राष्ट्रिय स्तरको क्रिकेट मैदान निर्माण दिन्छ। यसले क्रिकेट खेलमा लागेका खेलाडीहरूको भविष्यलाई उज्यालो बनाउनेछ। कोहलपुर नगरपालिका खेलाडीहरूको सफलता हाम्रो गर्वको विषय हो। आठौं मेयर कप तथा 17औं पालिका स्तरीय राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता एउटा महत्त्वपूर्ण मञ्च हो। कोहलपुर नगरपालिकाले खेलकुद पूर्वाधार विकास, खेलाडीहरूलाई तालिम प्रदान गर्ने र प्रतिस्पर्धात्मक वातावरण सिर्जना गर्ने काममा निरन्तर काम गर्दै आइरहेको छ। अन्तमा यहाँका सम्पूर्ण भाइ बहिनी खेलाडीहरूलाई शुभकामना दिन चाहन्छु। तपाईँहरू सबैले आफ्नो प्रदर्शनबाट कोहलपुर नगरको गौरव बढाउनु हुनेछ भन्नेमा म पूर्ण विश्वस्त छु। यो प्रतियोगिता केवल एउटा प्रतिस्पर्धा मात्र होइन, यो तपाईँहरूको सिप, साहस र आत्मविश्वासको परीक्षण हो। जीवन भनेकै खेल हो, यसलाई इमान्दारीपूर्वक खेल्न सक्नु नै साँचो सफलता हो।
आठौं अन्तर आधारभूत मावि मेयर कप रनिङ सिल्ड तथा 17औं नगर स्तरीय राष्ट्रपति रनिङ सिल्ड खेलकुद छनौट प्रतियोगिता कुल 53 विद्यालय सहभागी छन्। प्रतियोगितामा एथलेटिक्स, भलिबल, कबड्डी र मार्शल आर्ट्स गरी 4 विधामा खेल सञ्चालन हुनेछन्। चेस समेत अतिरिक्त विधाको रूपमा रहेको छ। प्रतियोगितामा कुल 2167 खेलाडी सहभागिता जनाउँदैछन्। नगर खेलकुद विकास समितिको सञ्चालन तथा व्यवस्थापनमा कोहलपुर 1 स्थित कृष्ण माविको खेल मैदानमा भइरहेको प्रतियोगिता माघ 19 गतेसम्म सञ्चालन हुनेछ।